दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यहाँहरूले यो कार्यक्रम हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षका विषयमा चर्चा गर्छौं। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार मञ्जु काँचुली तिवारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
साहित्य सिर्जना गर्ने, पढ्ने, लेख्ने, नाति नातिनाहरूसँग गफ गर्ने, यही त हो बुढेसकाल।
अब पछिल्लो समय यहाँका पाठकहरूको लागि नयाँ के दिँदै हुनुहुन्छ त?
मेरा दुईटा किताब चाहिँ प्रेसमा छन्। एउटा त एक दुई हप्तामा निस्किहाल्छ, कविता सङ्ग्रह हो।
हजुर।
एक थुङ्गा बेलीको फुल भन्ने कविता सङ्ग्रह, 100 150 200 कति पेजको छ त्यति त्यो छ। अनि अर्को चाहिँ नि अब कथा सङ्ग्रह छ। दुईटा किताब चाहिँ नि प्रेसमा छ, झट्टै निस्केलान् भन्ने, एउटा त निस्किहाल्यो भने नि भयो, अर्को पनि झट्टै निस्किन्छ भन्ने आशामा छु। र अनि भो मलाई शब्द चाहिँदैन भन्ने निबन्ध सङ्ग्रह पनि छ।
ओहो।
त्यो पाण्डुलिपिलाई प्रकाशमा ल्याउनुलाई टाइपिङ हुँदैछ त्यो। र छन् अरू पनि अङ्ग्रेजीका किताबहरू छन् केही, उपन्यास पनि छ, कहिले त्यो 50 सालमा लेखेको उपन्यास छ, त्यो रिभाइज गरेको छैन अहिले हेरेको छु।
अनुवाद पनि गर्नुहुन्छ। 50 सालमा लेख्नुभएको उपन्यास?
प्रकाशकले हराइदियो भन्ने एउटा प्रकाशकले, त्यसपछि अर्को कोही कसैले मैले छपाइदियो भने त्यत्तिकै पेन्डिङमा राखेको राखेको छ। अब नयाँ नयाँ आइसक्यो, त्यो कहिलेको पहिले पहिलेको त्यत्तिकै भएको छ, त्यो पनि अब निकाल्नु पर्ला। अनि कविताका किताबहरू पनि छन्, अङ्ग्रेजीका कविताका किताबहरू छन्, हाइक्यूका किताबहरू छन्, अनि के अरे लघुकथाका किताब पनि छन्, अझ थुप्रै छ, 10-12 होला। दुईटा त प्रेसमै छ, दुई तिनवटा तयार हुँदैछ, टाइप हुँदैछ। अनि अरू चाहिँ नि अब पाण्डुलिपिमा छन्, त्यसलाई फेरि हेरेर एकचोटि परिष्कार त म त्यति परिष्कार त गर्दिनँ, अब तैपनि एकचोटि हेरेर त्यसलाई टाइप गर्नलाई दिनु छ। अब लेखिरहेको छु, निरन्तरता छ, त्यही हो। मैले लेख्ने धर्म छोडेको छैन। जसले जति बेलादेखि 7 वर्षको उमेरमा कलम समाएँ त्यो बेला थिएँ, केही लेखेका साहित्य रहे, केही चाहिँ रहेनन्, अब बचाउन सकिएन अहिलेसम्म, जति रहे रहे।
छैन।
हालसालका चाहिँ छन् सबै, हालसाल पनि लेखिरहेको छु। लघुकथा भर्खर निस्केको हो, योभन्दा अघिल्लो सालमा को लास्टमा चैतमा निस्क्यो।
काँचुलीका लघुकथा। हजुर,
अब यो चैतमा पनि तपाईँहरूको हातमा पर्छ है।
पर्छ, हामी पढ्न पाउँछौँ चाँडै।
ल पाइन्छ पाइन्छ अवश्य।
हामी कुराकानीमा प्रवेश गर्नुभन्दा पहिला यहाँको एउटा कविताबाट सुरु गर्छौँ।
हस्, प्रायः मैले पढिराख्ने गरेको कविता, अब मलाई कतिले चाहिँ नि महिलावादी कवि पनि हो, केही पर्सेन्ट 50% 30% कवि भन्छन्, मैले त्यसलाई स्वीकारेको छु र यो महिलावादी भने पनि हुन्छ यसलाई है।
हजुर हजुर।
म पुरा तिमी आधा शीर्षक।
हो, कस्तो मिठो शीर्षक।
म भनेको महिला, तिमी भनेको पुरुष। म भनेको मेरो अन्तर्जगत, तिमी भनेको चाहिँ नि बाह्य जगत भनेर यो किसिमले फिलोसफिकली पनि मेरो जीवन मेरो जगतमा यसमा छ।
हजुर।
कविता के हो भन्दाखेरि चाहिँ मलाई मन परेको किताब पनि यो हो, मेरो जीवन मेरो जगत, धेरै नै मन परेको किताब।
ओहो ओहो।
म पुरा तिमी आधा। तिमी मेरो आकाशको घडामा तैरिने एक टुक्रा अस्थिर बादल, तिमी मेरो आकाशको घडामा तैरिने एक टुक्रा अस्थिर बादल, मेरो चन्द्रमाको प्रकाशले पानीमा छचल्किने एउटा निर्निमेष छाल। तिमी अस्तित्वको एक क्षणिक रूप, म अस्तित्वकी शाश्वत स्वरूप। म आकाश नहुँदा तिमी बादल विचलित हुन्छौ, म पानी नहुँदा तिमी लहर सृष्टि अघि नै विसर्जित हुन्छौ। मेरो अस्तित्वमा तिमी निर्लिप्त हुन्छौ र हराउँछौ। मेरो उचाइको शिखरमा तिम्रो आरोहणको अन्त्य हुन्छ। तिम्रो नदीको लक्ष्य मेरो महासागर भेटेर टुङ्गिन्छ।
ओहो।
म पूर्ण, म पूर्ण, तिमी अस्थायी, तिमी अधुरो, तिमी आधा। म स्थिर अन्तर्ज्ञान, तिमी अस्थिर तर्क विशेष। म संरचित शान्तिको पूर्ण कलश, तिमी अनियन्त्रित बेचैनीको आधी गाग्रो। शरीरको धरातलले मात्र विभाजन गर्दैनौ भने आऊ अस्तित्वका सबै आयामहरू बाँडौँ परस्परमा, फेदीदेखि पुष्पकोशसम्म, पाइतालाको जगदेखि मस्तिष्कको छतसम्म, अनि मात्र बराबर, नत्र सधैँ म पुरा तिमी आधा। तिमी मेरो सिर्जना ममै हराउँछौ, तिमी मेरो सिर्जना ममै हराउँछौ, ओहो म बिना अधुरो तिम्रो संसार, आहा म सहित मधुर तिम्रो संसार। मेरो आसपास घुमिरहने तिमी ग्रह, म पूर्ण नक्षत्र। मेरो पूर्णतामा स्थायित्व छ, तिम्रो अपूर्णतामा मात्र अस्थायित्व छ। तिम्रा लागि म जीवनको परम रहस्य हुन सकुला कहिलेकाहीँ, तिम्रै शब्दमा स्त्रीण रहस्य होला, अतार्किक चिन्तन होला, तर मेरो त्यस्तो गणितीय हिसाब हुँदैन कहिले। म साहु होइन मात्र किसान, लह लह सरल हृदयभरि धान। एउटा नयाँ सभ्यता मेरो हृदयबाटै सुरु हुँदैछ सायद, त्यो हारेर मात्रै पाइने नारीको जित होइन पुरातन, त्यो धुलोमा फालिएको अपमानित अस्तित्व होइन प्राचीन। नयाँ संस्कृतिको आधार मेरो पाइलाले सुरु गर्दैछ, प्रेम, सहानुभूति र दयाको संस्कृति रहि नै रहनेछ। जित हारको होइन, त्यो मेटिनेछ, जिन्दगीको लागि त्यो साँचिनेछ। आखिर शान्तिले बाँच्ने निष्ठाका लागि, हर चिज बराबरका लागि। अग्निकाण्डमा होमिएका प्राणहरू, कैयौं बाजी युद्धमा मरेका मनहरू, भाइ छोरा बाबु र पतिका लागि मरिमेटेका त्राणहरू, शक्ति र आवाजको उपयोग गरौँला त्यो बेग्लै कुरा, प्रेमको सीमा हुँदैन रे, हिंसाको रेखा नमानुला त्यो बेग्लै कुरा। आऊ तिमी आउनु छ भने मेरी छोरीका लागि अर्कै सक्कली अनुहार लिएर आऊ। फैलिएर मनको आकार र आयतनमा पोखरीबाट महासागरमा। यो छोरी चाहिँ काल्पनिक छोरी, मेरो छोरी छैनन्, बुहारी नै छोरी हुन्, नातिनीहरू छोरी हुन्।
ओ।
आऊ तिमी आउनु छ भने मेरी छोरीका लागि अर्कै सक्कली अनुहार लिएर फैलिएर मनको आकार र आयतनमा पोखरीबाट महासागरमा, धुलोको एक कणबाट अपार धरतीसम्म, नशाको जरादेखि रुखको सम्पूर्णतासम्म पूर्ण भएको हेर्न चाहन्छु म तिमीलाई, आकारदेखि अस्तित्वसम्म, नत्र जन्म जन्मसम्म म सधैँ पुरा, तिमी सधैँ आधा।
ओहो।
धन्यवाद।
दुवैजना पुरा पुरा हुन पर्यो होइन त?
हजुर हजुर, बराबर हुनु पर्यो, कानुनले दिएको बराबर त्यो कार्यान्वयन पनि हुनु पर्यो, महिलाले हक अधिकार पाउनु पर्यो पूर्ण रूपमा।
बराबर हुन पर्यो। एकदमै दृश्य आउने कविता के त्यहाँनिर सुन्दै जाँदाखेरि एउटा कथै बन्ने। यहाँले नै पनि भन्नुभयो महिलावादी कविताहरू अलि पढ्न पाइन्छन्, त्यस्तै मानवतावादी राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका इस्युजहरूलाई लिएर चाहिँ लेख्नु भएको छ होइन। सानो बेलामा यसरी कुनै पाठ गरेको कविताहरू याद छ?
के सम्झनु अहिले?
सम्झना छैन
पहिले अब स्कुलमै लेखेको पनि थियो त्यो मानिसहरू कहाँ कहाँ जानु र कलेजमा लेखेको चाहिँ नि एउटा भेटाएको छु मैले, त्यो 22 सालमा लेखेको, अहिले त मसित अहिले छैन, कण्ठ मलाई आउँदैन, पहिले पहिले अलिअलि आउँथ्यो।
हो? आउँछ आउँछ हजुर।
एउटा किताबै छ, मानुस्क्रिप्ट नै छ, जो कलेजमा पूर्व रानी ऐश्वर्यको साथमा पढ्थेँ, आइएमा सर्वप्रथम भएँ नि कलेजमा, कलेज टपर भएँ, त्यो बेलामा लेखेको किताब छ एउटा, त्यो म्यानुस्क्रिप्ट छ।
ओहो
बिहा गर्ने निश्चय भएर फोटो निस्केपछि पनि अन्तर्वार्ता लिन अरू गएपछि उहाँ यहाँको बेस्ट फ्रेन्डको भन्दाखेरि मन्जु तिवारी भन्नुभएछ। हाम्रो राम्रो मेलजोल थियो, अहिलेसम्म नि मलाई माया लाग्छ, अहिलेसम्म नि उहाँ एकदम सरल व्यक्तित्वको, राम्रो किसिमको, स्वभाव पनि राम्रो, एकदमै कुनै कुरा पनि त्यो दोष लाउने थिएन।
है।
तर के हो भने हामीले व्यवस्थाको विरोध गऱ्यौँ।
उहाँसँगको कुनै अविस्मरणीय कुराहरू सम्झिन पर्दा?
सम्झिन्छ। अब त्यो पहिले पहिले कलेजमा माटोको गाग्रो हुन्थ्यो, त्यही गाग्रोबाट पानी सारेर उहाँले पनि खाने हो, मैले पनि खाने त्यही हो, सबैले खाने त्यही हो है। उहाँ धेरै बोल्नुहुन्थेन, म पनि त्यस्तो धेरै बोल्ने होइन, सँगसँगै सँगसँगै हिँड्ने, सँगसँगै त्यो कौसीमा यताउति बाहिरतिर यताउति कतै हिँडिन्थेन प्रायः कौसीमै, त्यही कौसीमा यताउति हिँड्ने, क्लासमा बस्ने पढ्ने त्यही हो। शान्त स्वभावको, सानो मधुरो मिठो बोलीले बोल्ने। अनि त्यो कछुवा जस्तो गाडीमा उहाँको बुवाले नै पुऱ्याउन आउनुहुन्थ्यो त्यहाँ। अब हामी त पैदल हिँड्ने जनताको छोरी, उहाँहरू राणाको छोरी हुनुहुन्थ्यो। तर मेरो चाहिँ नि अब अङ्ग्रेजी पनि राम्रो, मेरो अङ्ग्रेजी मेजर पनि विषय पनि थियो। पछि गर्दाखेरि राणाहरूसँग उनीहरूको उसँग पनि म मेल खाने के हुने भयो, किनभने अङ्ग्रेजी विषय भयो नि, अङ्ग्रेजीमा बोल्ने उनीहरू नेपाली पनि त्यति बोल्ने होइन। अब त्यो बेलाको समाज भिन्दै थियो, अहिलेको जस्तो थियो।
भिन्दै
अहिलेको जस्तो कहाँ उनीहरू सबै एकनासको सबै सबैलाई आदर गर्ने, सबैले सबैलाई माया गर्ने, सबै सबै एकनास हुने त्यस्तो थिएन त्यहाँ।
है,
क्लास थियो, क्लास राणा शाहहरूको क्लास, बाहुन छेत्रीको क्लास, न्यावर मगर गुरुङहरूको क्लास, त्यस्तो गर्थ्यो, त्यस्तो थियो, त्यस्तो थियो।
त्यो त्यस्तो अवस्था थियो है।
कलेजमा पनि थियो।
है
मैले भने भनेर अरूहरूले कसैले उ गर्लान्, तर त्यसमा पनि अब विकल्प त भइहाल्छ नि। तर एउटा ग्रुपले अर्को ग्रुपलाई त्यस्तो हेला गर्थेनन्, मान्ने सम्मान नै गर्थे, तर मिल्थ्यो आफ्नो उसमा मात्रै हुन्थ्यो।
ए
त्यस्तो त्यो त एक अर्कामा हुनै थियो, मेलै थियो।
7 वर्षको उमेरदेखि लेख्न सुरु गर्नुभएको होइन। अब त्यो बेलादेखि त हरेक व्यवस्थाहरू परिवर्तन भए होइन, हरेक व्यवस्थाहरू साक्षी हुनुभयो यहाँहरू त। अब लेखनीको क्रममा प्रकाशन गर्न प्रसारण गर्नको लागि कस्तो हुन्थ्यो त्यो बेलामा?
त्यो बेलाको त अब केटाकेटीमा त केही थाहै भएन होइन।
भए
फेरि 4 सालमा जन्म भएको हुनाले राणाकालीन समाजमा भएँ म थाहा त्यति नभए पनि अब त्यो घरमा अगाडि त्यो त्रिभुवनको ले पठाएको रिसेल लाएको त्यो सेतो घोडा अडिरहेको हुन्थ्यो र मान्छे भित्र गएर बुवासँग के कुरा गर्थ्यो मलाई थाहा हुन्थ्यो, घन्टौँसम्म कुरा गरेर त्यो फरक हुन्थ्यो। हामी चाहिँ त्यो सेतो घोडा देखेर दङ्ग परेर पुच्छर समात्न कोसिस गर्थ्यौँ हामी टोलको हामीहरू है।
हजुर।
त्यो बेलाको थियो। अब त्यो यो अब त्यो बेलाको लेखनको कुरा चाहिँ नि अब त्यति केटाकेटीको बेला थाहा छैन। अब शाहकालीनको आयौँ जब हामी अलिकति पढे लेखे पनि चेतना पायौँ, कलेजतिर जब पढ्न थाल्यौँ भनेपछि त्यो बेला वाक स्वतन्त्रता थिएन, प्रकाशनको स्वतन्त्रता थिएन, भेला हुने स्वतन्त्रता थिएन, अब लेखनको स्वतन्त्रता थिएन।
थिएन।
अब त्यो सेन्सरसिप एकदम कडा थियो। अब किताब छपाएर सेन्सर गर्न जाँदाखेरि चाहिँ त्यो कतिलाई टिपेक्स लाउनु पनि कतै इन्कारै गर्दै हुन्थ्यो कति किताब त मेरो त इन्कार त भएन, तर अब यो किन यो किन प्रश्न चाहिँ नि गर्थे। अब रेडियो नेपालमा कविता पाठ गर्दाखेरि खुर्सानी भन्ने एउटा शब्द परेछ कि कवितामा, यो खुर्सानी भन्ने शब्द तपाईँको कविता भएन भन्नु रेडियो नेपालमा त्यो जमाना र शाहकालीन निरङ्कुश शासनको टाइममा।
हजुर।
अनि त्यसपछि किन यो खुर्सानीलाई त जे पनि भन्न सकिन्छ, यो त विरोध भयो, यो चाहिँ नि पिरो हुन्छ कि के, उनीहरूले आफ्नो किसिमले अर्थ लाए।
प्रसारणै भएन त्यो।
त्यसो गरेपछि त्यो कविता पाठ गर्न नपाइने त्यस्तो भयो। अनि त्यसपछि हामी त प्रजातन्त्र आन्दोलनमा चल्न थाल्यौँ। 36 सालमा कविता क्रान्तिमै अगाडि बढ्यौँ है। हामी दुईजना दिदीबहिनी थियौँ महिलामा काठमाडौँ, हामीहरू दुईजना दिदीबहिनी त्यत्रो कट्टर चाहिँ नि ब्राह्मण समाजबाट घरबाट बाहिर निस्केर सडकमा कविता पाठ गर्नु भने त ठुलो क्रान्ति हो। कविता क्रान्ति मात्रै होइन, महिला क्रान्ति हो, हाम्रो एउटा संस्कृतिको क्रान्ति हो होइन, हाम्रो एउटा दिनचर्याको ठुलो क्रान्ति हो।
ठुलो कुरा, बाहिर निस्किन।
त्यसरी कविता पाठ गऱ्यौँ। अन्त एउटा हाम्रो एउटा विचार सोच पनि बदलिँदै बदलिँदै गयो, साथीभाइ पनि भयो, सङ्गत पनि भयो इत्यादि गर्दाखेरि। अनि त्यो बेलाको त्यो थिएन, त्यो बेलाको कुनै त्यस्तो स्वतन्त्रता थिएन त्यति। अब तिनवटा मान्छे हिँड्यो भने एउटा चाहिँ नि त्यसको सिआइडी हुन्छ भनेर भन्थे। हुन त अहिले पनि केही वर्ग केही व्यक्तिहरूले नै छाता मुनि नै हुँदो रहेछ सधैँ त्यो पावर चाहिँ नि। अब पहिले पनि त्यस्तै नै थियो, पहिले एउटा छाता मुनि थियो भने अहिले दुई तिनवटा छाता मुनि, तिन चारवटा छाता मुनिहरू छन्, त्यही नै छन्, त्यस्तै छ। प्रजातन्त्र भइसकेपछि हामीले जुन एउटा आशा गरेको थियौँ, तल्लोभन्दा तल्लो मानिसहरूको आर्थिक अवस्थामा, सामाजिक अर्थमा हरेक विषयमा अवहेला नपरेका दलित पीडितहरूको घाँस बाँस कपासको जुन हुनुपर्ने हो त्यो व्यवस्था त्यो भएन। हामीलाई त के सबै पुगेको थियो नि, हामीलाई लागि किन लड्नु, लडेको त उनीहरूको लागि, तर उनीहरूको अवस्था पनि अहिले त्यस्तै छ। अलिअलि कतै कतै यसो अलिअलि कनिका छरिया छ, त्यति हो, कनिका मात्रै हो त्यो अहिले छरिएको।
परिवर्तन हो है।
त्यो बेलाको समयमा त्यही हो, स्वतन्त्रता थिएन, त्यही स्वतन्त्रता नभएर नै लड्नु पर्यो। प्रकाशन त गरिरहेका थिए, लिटरेचर साहित्य पनि लेखिरहेका थिए होइन। अब स्वतन्त्र साहित्य पनि बिबीले साहित्य त्यो बेलामा लेख्नुभयो, तिवारीका पनि त्यतिखेर नाटकहरू कथाहरू, कथा हेर्नु हो त कस्ता कस्ता कथाहरू छन्।
कस्ता कस्ता छन्।
र उहाँले चाहिँ नि धेरै आलोचना त्यही नै आयो दरबारबाट। कीर्तिदेव विष्टले के भनी पठायो भने धेरै आलोचना नगर्नु रे, भीमदेव तिवारीले लेखनमा बोलीमा आलोचना चाहिँ धेरै गर्नु भएन भन्ने आयो, त्यो त्यसरी आयो।
भीमनिधि तिवारीले। हजुर
अनि त्यसपछि अब उहाँको लेखन त निडर है, निडर लेख्नुहुन्छ है, जस्तो महादेश चिन्नु भन्ने लेख्नु भएन, के अरे मेरो प्रतिभा सेक्न सक्ने हेरौँ कसको आँट छ, यस्तो यस्तो लेखेर लेख्नु भयो है।
हो नि, हो। उहाँका होइन भीमनिधि तिवारी होइन यहाँको बुवा, उहाँलाई सम्झिनु पर्दा के कुराले चाहिँ बढी सम्झिनुहुन्छ यहाँले?
गर्दाखेरि ए धेरै कुरा छन् सम्झने कुरा त। अब बालककालमा अब
हुन त आफ्नो बुवालाई अरे भइहाल्छ, तर पनि एकदम उहाँको कविता अथवा उहाँको सृजनाहरू सम्झिनु पर्दा धेरै के कुराले चाहिँ एकदमै छुन्छ?
उहाँसँग कस्तो भने बालककालमा सानो सानो 8-10 वर्ष 10-12 हुँदै मेरो आन्तरिक के के सम्बन्ध थियो थाहा छैन, आन्तरिक एकदम थियो कि। अनि उहाँको त्यो गौतम बुद्धको नाटक लेख्नु भएको छ एउटा, सिद्धार्थ गौतम भन्ने, त्यो किताब म 11 वर्षको उमेरमा होला, त्यो 10-11 वर्षको पढ्थेँ किताबहरू।
हजुर।
पलङ्ग पल्टिन्थेँ, माथिको पलङ थियो उहाँ सुत्ने, तल भाइ ओछ्यान त्यो यसो पल्टी त्यो किताब पढ्थेँ। अनि एउटा डायलग थियो, के थियो भने छन्दक अझै पनि तिमी मेरो पछि लागिरहेका छौ भनेर सिद्धार्थ गौतमले भने। अनि त्यसपछि मैले यत्रो राज त्याग गरेँ है, अनि बालकलाई उसलाई त्याग गरेर आएँ, तिमी पलाएको त्यहाँनिर मेरो पछि किन लाग्छौ भनेको थियो। अनि यसो गर्दै गर्दै तिमी के अरे सिद्धार्थ अगाडि गएका छन्, छन्दक चाहिँ पछि भयो। त्यो हेर्दै घुक्क घुक्क रुँदै, त्यो हेर्दै पढ्दै यति रुन्थेँ, मेरो कामै त्यही जस्तो हुन्थ्यो, धेरै धेरै त्यस्तो रुन्थेँ त्यस्तो है। अनि उहाँ त्यो राग गाएर बस्नुहुन्थ्यो कि, उहाँ थुप्रै रागहरू गाउनुहुन्थ्यो, मुख स्वर कस्तो मिठो थियो। अनि त्यो गाएर बस्नुहुन्थ्यो, त्यो सुन्दाखेरि आनन्द आउँथ्यो। हामी धेरै बोल्थेनौँ, अनुशासन कडा थियो, सोधेको जवाफ दिए मात्रै दिने हो, हामीले प्रश्न दिन्थेन। तर राम्रो काममा स्वतन्त्रता थियो, सामाजिक काममा गएर कविता पाठ गर्ने।
उहाँसँगै बुवासँगै चाहिँ यहाँहरूले एउटा संवाद भनेर पुस्तकै प्रकाशन पनि गर्नुभएको छ होइन, वार्तालाप भनेर, हाम्रो सवाल वार्तालाप भनेर।
हो, हामी अब त्यो बेला सानसानै केटाकेटी जस्तै नै थियौँ। अनि धेरै प्रश्नहरू बुवालाई सोधिरहेको थियौँ, दुईजना म बसेर यसो यसो, अब उहाँलाई डिस्टर्ब पनि हुन्थ्यो होला, के के पनि हुन्थ्यो होला। अब लेख्ने पढ्ने मान्छे, अब काम गर्ने मान्छेहरू थियो, त्यो बेलामा त काम कसैले पनि गर्नु पर्थेन। त्यो बाहुन क्षेत्रीय समाजमा पहिलेदेखिको त्यो दास प्रथाका त्यो नाति नातिनासम्म पनि हुन्थे, हरेक काम गर्ने हुन्थ्यो, काम गर्नु पर्थेन होइन। तैपनि आफ्नो उसले फलफुल लिएर ढोकामा आमा उभिँदाखेरि चाहिँ नि अब देख्नुहुन्थ्यो, कलमले यसरी सलाम गर्नुहुन्थ्यो, भनेको मलाई डिस्टर्ब नगर, म लेख्न पढ्न लागिरहेको छु, त्यस्तो अनुशासन थियो।
ओहो।
त्यसपछि अनि वार्तालाप चाहिँ नि अब हामीले प्रश्नहरू सोधिराख्ने र तिमीहरू चाहिँ नि प्रश्न सोधे एउटा यो नै गरौँ, एउटा टाइम नै लिउँ र भनेर। अनि हामीले प्रश्न सोध्ने, कस्तो यस्ता यस्ता प्रश्न सोध्नुपर्छ, यस्तो यस्तो प्रश्न होइन, यस्ता यस्ता प्रश्नहरू लेखन सम्बन्धीको यस्तो भनेर अनि उहाँले अलिअलि सिकाउनु पनि भयो र हामीले प्रश्न सोध्न थाल्यौँ। दिजु अलिक ठुलो हुन्थ्यो त्यो बेलामा, अब पछि त एउटै एउटै जस्तो साथी साथी जस्तै भयौँ। पहिले त अब 3 वर्ष 3-4 वर्षको फरक छ दिजु र मेरो। अनि हामीले प्रश्न सोध्यौँ, उहाँले उत्तर दिनुभयो, प्रश्न उत्तर दुइटै लेख्न थाल्यौँ, पढेर लेखेका थियौँ हामीले।
हजुर।
अनि लेख्दा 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 सबै गरेर त्यो तयार भएर किताब छापियो। त्यो
यहाँले चाहिँ बुवाले लेखेकै देखेर लेख्नुभयो हो कि अब बुवाले लेख्नुभएको पढेर चाहिँ म पनि लेख्छु भनेर लेख्नुभयो हो, या बुवाले नै यस्तो लेख्नुपर्छ भनेर भन्नुभयो? प्रेरणा चाहिँ खास?
बुवाले त्यस्तो लेख्नुपर्छ यस्तो पर्छ केही केही भन्नुहुन्थेन, उहाँको धेरै भेट पनि हुन्थेन, धेरै कुराकानी पनि हुन्थेन हाम्रो। अनि त्यो त एउटा माहौल थियो नि, साहित्यिक माहौल थियो त्यहाँ त। देश विदेशका कवि लेखकहरू आउँथे, पाकिस्तानका, भारतका, बङ्गलादेशका, है श्रीलङ्काका, प्राय एसियाका आउँथे।
हजुर।
अनि त्यसपछि त्यो बेलामा आउँथे, उनीहरूसँग भेटघाट हुन्थ्यो, हामीले पनि कविता पाठ गरेर सुनाउँथ्यौँ होइन, उहाँहरूले पनि कविता पाठ गरेर सुनाउनुहुन्थ्यो। यस किसिमको सम्बन्ध थियो त्यो। अनि त्यसपछि लाइब्रेरी नै थियो, किताब थियो, त्यो पत्रकारहरू आउँथे। अनि त्यो बेलाका जाने माने बालकृष्ण समूहहरू, भिक्षु भवानी भिक्षुहरू, अरू अरू कविहरू हुनुहुन्थ्यो, के अरे महाकवि देवकोटा, उहाँहरू सबै घरमा आउनुहुन्थ्यो, उहाँ पनि जानुहुन्थ्यो होला नि त आफ्नो समकालीन भएको हुनाले उहाँहरूसँग भेट्न जान्थे। अनि त्यसपछि धरणीधर कोइराला आउनु भएको थियो, यत्रो दारी भएको, उहाँसँग कुरा गर्न पाइयो, बोल्न पाइयो।
हो नि है।
त्यो माहौल थियो एउटा। त्यो माहौल भएपछि के बस्यो भने यो साहित्य जस्तो ठुलो कुरा केही रहन्छ होइन, कविता लेख्नु भन्ने कुरो ठुलो रहेछ, यो साहित्य लेख्नु पर्ने यो जतिको ठुलो कुरो त संसारमा केही पनि छैन जस्तो भयो त्यो बालकालमा। त्यही हुन त संसारमा आफ्नो आफ्नो विषय छ नि, व्यापारीहरूको आफ्नो छ, आध्यात्मिकताको अर्को छ होइन, अब राजनीतिको अर्को छ, साहित्यको अनेक अनेक कति छन् कति छन् यहाँ विषयहरू।
हजुर।
मलाई चाहिँ त्यो के लाग्यो भने यो त त्यो देखासिकी त हो नि, अब त्यो पढियो पनि, किताबहरू पढियो देखियो, अब यो झट्ट के लेखियो, लेखेपछि अब लेख्यो पत्ता थाहा थिएन पहिला त, उहाँलाई थाहा हुन्थेन।
त्यही।
पछि के गर्छन् भनेपछि त्यो होमवर्क सोमवर्क गर्ने भन्दा उहाँ देखा पऱ्यो, ए यो त कविता लेख्नु रहेछ रहेछ भने हेर्दाखेरि करेक्सन गरिदिनु। करेक्सन चाहिँ नि ह्रस्व दीर्घ मात्रै हो, अरू केही पनि करेक्सन गर्ने। अहिलेसम्म एक लाइन कहीँ कतै करेक्सन गर्ने, खालि राम्रो छ, लेख्दै गर्नु, राम्रो छ, ल पाठ गर्नु, लेख्ने मात्रै पाठ गर्नुपर्छ, ल मसित पाठ गर्ने भनेर मलाई त सधैँ सँगसँगै लिएर जाने।
है।
त्यो बेला कवि सम्मेलनमा सँगसँगै गएर पाठ गर्थेँ।
हजुर। यहाँसँग कुरा गर्दाखेरि अनुवाद साहित्यको पनि कुरा गर्न मन लाग्यो मलाई, किनभने यहाँले अङ्ग्रेजीमा पनि अनुवाद गर्नुभएको छ पुस्तकहरू होइन। अनुवाद साहित्य किन जरुरी छ?
एकदम जरुरी छ अनुवाद। अब यस्तो हाम्रो अन्तर्देशीय सम्बन्धहरूको लागि है, नेपाललाई कसरी चिनाउने त? संस्कृतिले, साहित्यले चिनाउने।
हजुर, हो नि।
अन्तर्देशीय सम्बन्ध स्थापनाको लागि जस्तो कि देशको देशको त एम्बेसीहरू, देशको देशको रिलेसन त ठुला बडाको माथि माथि सम्बन्ध हुन्छ। पिपुल टु पिपुल रिलेसन गर्नलाई यो साहित्यले एकदम ठुलो काम गर्छ। त्यसैले अब यो अनुवादले नै ठुलो हात हुन्छ यसमा त। अब अनुवादहरू पहिले त त्यति भएको थिएनन्, अहिले त अलि अनुवादहरू केही भइरहेका छन्, तै पनि सन्तोषजनक छैनन् होइन। अब त्यो अनुवाद चाहिँ नि अब अन्तर्राष्ट्रिय भाषामा हुनु पर्यो। हाम्रै पनि कति भाषा छ, 90 भन्दा 92 94 बढी भाषा छन्। त्यो पनि साहित्य लेख्ने भाषामा एउटा भाषाको अर्कोमा अनुवादहरू कति राम्रो हुन्छ, आफ्नो आफैमा बिच भाषाको पनि विकास हुन्छ, साहित्यको पनि विकास हुन्छ। र बाहिरका भाषाहरू फ्रेन्च भाषा, जर्मन भाषा, त्यसपछि यो स्पेनिस भाषा, अङ्ग्रेजी भाषा, यी भाषाहरू, चाइनिज भाषा यी छैनन् अन्तर्राष्ट्रिय भाषाहरू। ती भाषामा लग्न सक्यो भने अझ धेरै पपुलर त सजिलो पनि पपुलर पनि अङ्ग्रेजी भाषा हो।
विश्वमा हाम्रो जुन साहित्य, हाम्रो संस्कृतिको अवस्था कस्तो छ, कतिको चिनेका छन्
केही देशले चिनेका छन्, कतिले त नेपाल त थाहा छैन। अब खेर म पनि यताउति अलिक घुमेको छु, एसिया, युरोप, अमेरिका यतातिरको मुलुकहरूको धेरै ठाउँहरू गएको छु।
है?
नेपाल भनेको त चिनेको छैन, नेपालको साहित्य त के हो त्यस्तो।
कहाँ कहाँ चाहिँ त्यसो भन्छ?
नेपाल कस्तो जस्तो आयोमा जाँदाखेरि अब एसियन लिटरेचरको मैले त्यहाँ प्रेजेन्टेसन दिँदाखेरि चाहिँ नि अब मैले त त्यो के अरे साहित्यको भन्न लागेको थिएँ भन्दाखेरि कहाँ नेपाल के कस्तो नेपालै थाहा भएन नभए जस्तो भयो त्यहाँ। त्यसै मैले नेपालको नक्सा, हो नेपालको नक्सा खिचेर कहाँ पर्छ नेपाल, नेपालको संस्कृति कस्तो छ, नेपालका मान्छेहरू कस्ता छन्, नेपालको प्रकृति कस्तो छ, कल्चर कस्तो छ, अलिकति त्यही नै बताउनु पर्यो।
जस्तो त्यो ठाउँमा गएर नेपाल यस्तो हो भनेर त ओहो,
अनुवाद कुरा त्यति सहिलो कुरा छैन होइन। भावानुवाद भयो, शब्दानुवाद भयो, त्यो अनुवाद गर्नु भने त्यो रिक्रिएट गर्नु हो, त्यो पुनर्सिर्जना जस्तै हो।
हो नि।
त्यो भाव पनि आउनु पर्यो, शब्द पनि सबै मिल्नु पर्यो। अनि त्यो स्टाइल चाहिँ त्यो अनुवाद गर्नेले राख्छ त्यो कविताको स्टाइल चाहिँ कसरी कुन स्टाइलमा, एउटा सबैको अनुवाद मिल्दैन नि। अब अहिले अनुवाद चाहिँ गर्नेहरू त थुप्रै छन्, तर त्यो राम्रो अनुवाद त अहिले मलाई चित्त बुझेको छैन। किनभने अब अङ्ग्रेजीको शब्दको एउटा शब्दको युज नहेरेर मिनिङ हेर्छन् नेपालीमा।
त्यही त,
नेपालीमा यो माने यो, यो माने यो भनेर जसले पढेका छन् त्यो माने त्यो भन्दाखेरि त्यो अर्कै अर्थ लगाएर लेख्दा अनुवादमा खत्तम, अनुवाद खत्तम हुन्छ।
भाव मर्छ, भाव मर्छ।
केही केही छन् अनुवाद राम्रो गर्नेहरू केही छन्, तै पनि सन्तोष छन्, त्यति मलाई चाहिँ लागेको छैन।
अनुवाद राम्रो हुनको लागि चाहिँ भाव पनि आउनु पर्यो होइन, र अब शब्द पनि
शब्द पनि आउनु पर्यो, दुईटै भाषामा सक्षम हुनु पर्यो। अङ्ग्रेजी र नेपाली, नेपालीलाई अङ्ग्रेजीमा लैजानलाई अङ्ग्रेजीमा नेपाली, दुईटै भाषाको सक्षम भएर पनि दुईटैले कल्चर पनि जान्नु पर्यो। त्यहाँ कल्चरको कुरा पनि आउँछन्, शब्दहरू आउँछन्, त्यो हुनुपर्छ।
आउँछ।
अनि त्यसपछि त्यो साहित्यिक मन दिल हुनु पर्यो, कविता त्यो बुझ्ने हुनु पर्यो। अब कवितै नबुझ्ने मान्छेले कविता अनुवाद गरेर अनुवाद त गर्छ, गरिरहेछ, गरिराखेका पनि छ। अब त्यो कविता नबुझेकोले कविता अनुवाद के अनुवाद होला त्यो?
हो त नि। नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सदस्य पनि हुनुभयो होइन, र आजीवन सदस्य त हुनुहुन्छ नै। के गरेको छ र के गर्नुपर्छ प्रज्ञा प्रतिष्ठानले?
यो कार्यक्रमहरू गरिरहेछ है। अनि त्यसपछि अहिले अलिकति ब्रोड भएर अन्तर्राष्ट्रिय सम्बन्ध पनि अलिकति बढाइरहेछ, किताबहरू छापिरहेछ, सिर्जनात्मक कामहरू भइरहेछ, अनुसन्धानका कामहरू यो पहिलेदेखि यही नै गइरहेछ। तर प्रज्ञा प्रतिष्ठानमा चाहिँ नि सिर्जनात्मक काम नै धेरै महत्त्व दिनुपर्छ जस्तो लाग्छ। कवि लेखकहरू त्यहाँ गएर प्रशासनिक कामभन्दा पनि अथवा कता एनजिओले गर्ने जस्तो कामहरू गर्नुभन्दा पनि त्यहाँ बसेर राम्रो, एकदमै राम्रो साहित्यकार, एकदम प्रतिभा भएका त्यहाँ जाउन्, त्यहाँबाट राम्रो त्यो एउटा उत्पादन गरून् तिनीहरूले, त्यसलाई प्रकाशनमा आइयोस्, अनि नेपाली साहित्यको उत्थान हुन्छ। एउटा कुरा त्यो लाग्छ। अब चिचिलाहरूले पनि अरूले पनि सबैले अवसर त पाउनुपर्छ है, सबैले अवसर पाउनुपर्छ।
पाउनुपर्छ।
अब नयाँ जेनेरेसनको अहिले कति राम्रा राम्रा कविता लेखेका हो, अहिले कविताहरू हेर्नु होला, 8-10 जना हाम्रा नाति नातिना कवि जस्तो कति राम्रा कविता लेखेका छन्।
हो नि।
डायस्पोरा त्यत्तिकै छ फेरि। अनि अर्को कुरा चाहिँ नि मलाई अलि चित्त नबुझेको छ, जहिले पनि साहित्यलाई अनुत्पादक तत्त्व भन्छन्।
अब एकाडेमीले बजेटै दिँदा पनि पहिल्यैदेखि अहिलेसम्म सुने है मैले, अब सुन्ने हो हामीले त होइन, सभामा कहिले हुन्छ, सभामा मिटिङ भएको बेलामा गएर यसो त्यहाँ भाग लिने, साइन गर्ने होइन, कुराहरू राखेको प्रस्तावहरू हुन्छ हुँदैन भन्ने होइन, त्यही मात्रै हो। अब अरू त काम त त्यही संस्थाले गर्ने हो। अनि त्यहाँ चाहिँ नि अब जब बजेटिङको कुरा आउँछ, बजेटै हुँदैन अनि प्रज्ञा प्रतिष्ठानले के काम गर्ने नि, जुन जो आए पनि त्यही बजेट लिन पनि हरेक कालमा हरेक चाहिँ नि के अरे कुलपतिको टेनरमा मैले त्यही सुनेको छु, त्यही जानेको छु, त्यो लिनै गाह्रो हुन्छ अरे, त्यस्तो हुन्छ। त्यहाँदेखि अब अलि राष्ट्रको बजेट सङ्घीयतामा कति खर्च भइरहेको छ होइन, प्रान्तहरूको सरकारमा कति खर्च भइरहेको छ, त्यसबाट केही अलिकति अलिकति मिलाएर केही यस गरेर साहित्यमा खर्च गरौँ। साहित्यको त उत्पादक तत्त्व अनुत्पादक तत्त्व होइन, यो भविष्यमा पनि कति ठुलो योगदान दिइरहेको हुन्छ। अहिले बोलेको कुराहरू भोलि पर्सि गएर त्यो अर्ती दिइरहेको हुन्छ, कहिलेकाहीँ अर्ती पनि काम लाग्छ। र वर्तमानमा पनि त अब यो यत्रो क्रान्ति भयो, प्रजातन्त्र यसै आयो र साहित्यकारको पनि त ठुलो योगदान छ नि, छैन?
हामी एकदमै कार्यक्रमको अन्त्यमा छौँ। यहाँले चाहिँ क्लिनिकल साइकोलोजिस्टमा एमबीए गर्नुभयो टियुबाट होइन, त्यस्तै क्रिएटिभ राइटिङमा अमेरिकाबाट ग्रेजुएसन पनि गर्नुभयो र अब क्रिएटिभ राइटिङ केही 7 वर्षको उमेरदेखि लेख्न सुरु गर्नुभयो, त्यहाँबाट क्रिएटिभ राइटिङमा एमबीए गर्नुभयो भनेपछि यहाँको राइटिङमा कति निखार भयो होला होइन। यी सबै विषयमा हामीहरूले कुरा गर्नै भ्याएनौँ किनभने हामीसँग समय एकदमै छोटो छ। अझ 14 वर्षसम्म त यहाँले प्राध्यापन पनि गर्नुभयो विभिन्न कलेजमा होइन। यी धेरै कुरा हामीहरूले समेट्नै सकेनौँ। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
एनटिभीमा मलाई बोलाउनु भयो है, र म आएँ। मैले अब सोधेको कुराहरू कति भने कति भन्न बाँकी रह्यो, के कस्तो भने अब दर्शक महानुभावहरूमै छ। र एनटिभीलाई पनि धेरै धेरै धन्यवाद छ, र यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साहित्यकार मन्जु काँचुली तिवारी। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।